च्याप्टर 30 को अहुई सलम्याङको पहिलो नम्बरको अहुईमा छ सोङछुल। अब सोङछुल भनेको यसको अर्थ जनशक्ति पठाउनु भन्ने हुन्छ है। अब हामीहरू कोरियामा काम गर्न जान्छौँ, हामीहरू पनि सोङछुल भएको भयो के, जनशक्ति भयो नि त हामी हैन। र यसको व्याख्यामा छ इरहाल काम गर्ने सारामुल मानिसलाई हेवैरो विदेशतिर फोनेनुन पठाउने गसुल कुरालाई मारान्दा भनिन्छ है। अब काम गर्ने मानिसलाई विदेशतिर पठाउने कुरालाई सोङसुल अर्थात् जनशक्ति पठाउनु भनेर भन्छौँ। र मिनिङको कुरा गर्दा अब इल्हादा भनेको काम गर्नुहुन्छ, सारा मान्छे, अनि हेवै भनेको विदेश के है, खुङ्ने भनेको देश हुन्छ क्या अरे आफ्नो देशभित्र, हेवै भनेको विदेश, अनि फोनेदा पठाउनु भयो, अरू त्यस्तो मिनिङ यसमा पनि छैन है। र दोस्रो नम्बरको अहुईमा छ सुछुरादा। सुछुरादा भनेको निर्यात गर्नु। अब निर्यातको अर्थ के हुन्छ भनेको आफूसँग भएको केही कुरालाई चाहिँ अर्को देशतिर बेचेर पठाइन्छ भने त्यसलाई निर्यात गर्नु भनेर भन्छ। अब यहाँ हेरौँ यसको बारेमा पनि। खुङ्ने देशभित्रको साङफुम इना सामान अथवा खिसुरुल, अब खिसुल भनेको सिप अथवा प्रविधि, प्रविधिलाई ओइगुगुरो विदेशतिर फारा फोनेनुन बेची पठाउने गसुल कुरालाई मारामनिदा भनिन्छ भने हेर्नुहोस् है। सुछुलादा निर्यात गर्नु के रहेछ भनेको देशभित्रको सामान, अब हाम्रो देशमा उत्पादन भएका विभिन्न सामान अथवा सिप प्रविधिलाई चाहिँ विदेशतिर बेची पठाउने कुरालाई सुछुरादा अर्थात् निर्यात गर्नु भनेर भन्छौँ। मिनिङ खुङ्ने भनेको हेवै भनेको विदेश भयो, खुङ्ने भनेको देशभित्र है, आफ्नो देशभित्र, साङफुङ भनेको सामान, खिसुल भनेको सिप अथवा प्रविधि, अनि ओइगुक भनेको विदेश भयो, अनि फाराफोदा भनेको फाराफोनेदा भनेको बेची पठाउनु भन्ने अर्थ लाग्छ। अब यसमा पनि अरू त्यस्तो मिनिङ छैन, बुझिहाल्नु भयो होला है। अब यो सुसुर हादाको फान्देमा चाहिँ विपरीत शब्दमा चाहिँ आयात गर्नु अर्थात् सुइपादा हुन्छ। र हामी चाहिँ अब यसको अहुईतर्फ लागौँ र सुइपादा भनेको आयात गर्नु। ओइगुके साङफुमिना विदेशतिरको सामान अथवा खिसुरुल सिप प्रविधिलाई नेगुकुरो स्वदेशतिर सादुरिनुन किन्ने गसुल कुरालाई मारामनिदा भनिन्छ। हेर्नुहोस् त, अगाडि के थियो, देशभित्र उत्पादन भएको सामानलाई बाहिर पठाइन्छ भने सुछुरादा भयो, निर्यात गर्नुभयो होइन। अनि सुइपादा भनेको के रहेछ, विदेशतिरको सामान अथवा सिप प्रविधिलाई स्वदेशतिर किन्ने अथवा भित्र्याउने कुरालाई पनि भन्न सक्छौँ, त्यो कुरालाई चाहिँ सुइपादा अर्थात् आयात गर्नु भन्छौँ होइन। अब निर्यात भनेको आफ्नो देशमा उत्पादन भएर बढी भएको सामान विदेश पठाइयो भने त्यो निर्यात गर्नु सुछुरादा भयो। अनि आफ्नो देशमा अपुग भएको अब सिप प्रविधि हुन्छ अनि विभिन्न सामानहरू चाहिँ विदेशबाट आफ्नो देशतिर आयात किनेर ल्याइन्छ भने त्यसलाई सुइपादा अर्थात् आयात गर्नु भन्छ। यसमा पनि त्यस्तो गाह्रो छैन, मिनिङ उस्तै उस्तै हो। ओइगुक भनेको विदेश, साङफुम सामान, खिसुल सिप अथवा प्रविधि, अनि खुङ्ने भनेको स्वदेश, अनि सादोरिनुन भनेको छ सादोरिदा भनेको चाहिँ किन्नु भन्ने अर्थ लाग्छ, गत भनेको कुरा, माल भनेको भनिन्छ, मारादा भनेको भनिन्छ भन्ने भयो होइन। बुझ्नुभयो होला। मिनिङलाई चाहिँ एकदम फोकस गर्नु होला, मिनिङ जानियो भने यो अहुई चाहिँ गाह्रो नै छैन। त्यस्तै अर्को इम्पोर्टेन्ट अहुई छ, यो चाहिँ अगाडि अगाडिको परीक्षाहरूमा पनि एकदमै आइरहेको अहुई हो। यहाँ चाहिँ हाल्युको बारेमा भनेको छ है। हाल्यु भनेको कोरियन लहर भन्ने हुन्छ। यसलाई एकपटक पढ्छु अनि त्यस पछाडि चाहिँ यसलाई व्याख्या पनि गरेर बुझाउँछु है। छन् खुबे खुसिप न्यन्देबुथ सन् 1990 को दशकबाट छुङ्गुक्वा चाइना र थोङनाम आसियारुल दक्षिण पूर्वी एसियालाई छुङसिमुरो केन्द्रित गरेर अथवा केन्द्रित बनाएर इन्गिरुल अद्गी सिजाखागो लोकप्रियता प्राप्त गर्न सुरु गरेको योजुमुन आजभोलि चाहिँ युरोपक्वा भनेको युरोप र मिगुक एसकाजी, यहाँ कोरिया भएछ, मिगुक भनेको अमेरिका है, मिगुक एसकाजी कोरियासम्म पनि युमेङ हाम्निदा प्रसिद्ध छ भने। अब कोरियन लहर भनेको के रहेछ पहिला बुझौँ। यो चाहिँ सुरुवात भएको भन्दा केन्द्रित गरेको चाहिँ 1990 को दशकबाट चाइना र पूर्वी दक्षिण एसियालाई केन्द्रित गरेर लोकप्रियता पाउन खोजेको सुरु गरेको थियो होइन। अनि आजभोलि चाहिँ युरोप कोरियासम्म पनि यो प्रसिद्ध छ। अब हालिउमा के के पर्छ भन्दा अब तपाईँको कोरियन खानाहरू भयो होइन, अनि कोरियन ड्रामा भयो, जुन कोरियाको आफ्नो संस्कृतिहरू छन् त्यहाँको विशेष कुरा होइन, कोरियालाई झल्काउने कुराहरू छन्, त्यो चाहिँ कोरियामा मात्रै नभएर चाइना दक्षिण पूर्वी एसियामा पनि केन्द्रित छ कि 1990 को दशकमा त्यता थियो भने आजभोलि चाहिँ विश्वभरि नै अझ मेन गरेर युरोप र अमेरिकासम्म पनि यो एकदमै प्रचलित छ भनेर भन्न खोजेको। कोरियन लहर भनेको चाहिँ कस्तो हुन्छ भने अब यसले भन्न खोजेको हालिउभित्र पर्ने भनेको अब कोरियन खाना पनि हालिउमा पर्छ, कोरियन ड्रामा, कोरियन ड्रेसहरू हुन्छ नि, उनीहरूको लहर हो नि त त्यो त कोरियाको आफ्नो कुरा हो नि त, त्यो विदेशतिर चाहिँ त्यो हालिउको रूपमा चाहिँ लोकप्रिय छ भनेको छ। अब मिनिङको कुरा गर्दा यो छन् खुबे खुसिप नेन्दे भनेको छ नि, यो दे भनेको चाहिँ दशक भन्ने अर्थ लाग्छ, छुङ्गुक भनेको चाइना, अनि थोङनाम आसिया भनेको पूर्वी दक्षिण एसिया, अनि छुङसिम भनेको केन्द्रित भन्ने हुन्छ, छुङसिमरो केन्द्रित गरेर भनेको छ। अनि इन्गी भनेको लोकप्रियता है, इन्गिरुल अत्ता भन्यो भने चाहिँ लोकप्रियता पाउनु भन्ने हुन्छ। सिजाकादा सुरु गर्नु, योजुम भनेको आजभोलि, अनि युरोप भनेको छ युरोप भन्न खोजेको के युरोप है, अनि मिगुक भनेको अमेरिका। अब युमेङ हादा प्रसिद्ध हुने, यो मिगुकमा मैले यता कोरियन लेखेको छु, कोरिया लेखेको छु, यो भनेको अमेरिका हो, यसमा नझुक्किनु होला। यो पनि त्यस्तो गाह्रो छैन, मिनिङ नै हो कि सबै कुरामा मिनिङ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसलाई राम्रोसँग पढ्नुभयो भने यसलाई सल्मेङ गरेर यसलाई चाहिँ इक्जाममा पनि हल गर्नको लागि गाह्रो हुँदैन है। त्यस्तै अर्को अहुइमा छ ख्यङ्गिजाङ। ख्यङ्गिजाङको अर्थ हुन्छ रङ्गशाला। अब हाम्रो रङ्गशाला छ नि, अहिले त त्यो त्रिभुवन युनिभर्सिटी क्रिकेट रङ्गशाला भयो, अनि फुटबलको कस्तो नाको त्यो फुटबलको रङ्गशाला छ नि, यो सबै चाहिँ रङ्गशाला। ख्याङ्गिजाङको अर्थ रङ्गशाला हुन्छ। ख्याङ्गिरुल हालसुइन्नुन प्रतियोगिता गर्न सक्ने सिसल ग्वा खुगेङ हालसुइन्नुन, त्यो सिसल भनेको सुविधासँगै प्रतियोगिता गर्न सक्ने सुविधासँगै है, इन्नुन सिसल ग्वा सुविधासँगै खुगेङ हाल्सु इन्नुन अवलोकन गर्न सक्ने छारी दुङ्गुल सिट आदिलाई तयार गरिएको खाजुन भनेको छ, खाचुन भनेको तयार गरिएको, गोसुल भनेको ठाउँलाई मारान्दा भनिन्छ भने हेर्नुहोस् है। रङ्गशाला भनेको त थाहा नै छ नि होइन, रङ्गशाला भइसके पछाडि त्यहाँ प्रतियोगिता गर्न सक्ने सुविधाहरू हुनु पर्यो। अब खेलाडीको ड्रेसिङ रुम होला, अब त्यहाँ विभिन्न टोयलेटहरूदेखि लिएर सबै कुराको सुविधा हुनु पर्यो। त्यो सँगसँगै अब दर्शकहरूले चाहिँ अवलोकन गर्न सक्ने सिट पनि हुनु पर्यो क्या, त्यो सबै तयार गरिएको ठाउँलाई चाहिँ भनिन्छ भन्यो, के भनिन्छ भन्दा ख्याङ्गिजाङ अर्थात् रङ्गशाला भनिन्छ है। अब बुझिहाल्नुभयो, प्रतियोगिता गर्न सक्ने जुन आधारभूत सुविधाहरू हुन्छन् ती हुनु पर्यो। त्यो सँगसँगै अवलोकन गर्नको लागि है, दर्शकहरूलाई अवलोकन गर्नको लागि सिटको पनि व्यवस्था हुनु पर्यो, त्यो ठाउँलाई चाहिँ रङ्गशाला भनेर भन्छौँ। मिनिङ ख्याङ्गी भनेको प्रतियोगिता, अनि सिसल भनेको सुविधा, खुग्याङ हादा अवलोकन गर्नु, यहाँ खुग्याङ हाल्सुइत्ता छ नि, इन्नुन छ, खुग्याङ हादा अवलोकन गर्नु, छारी भनेको सिट भयो, अनि खाछुदा भनेको तयार गर्नुहुन्छ, खाछुन तयार गरिएको। अरू मिनिङ त के छ र छैन त्यस्तो गाह्रो है, बुझिहाल्नु भयो होला। त्यस्तै अब रङ्गशालाको कुरा आइसके पछाडि, ख्याङ्गिजाङको कुरा आइसके पछाडि अर्को नम्बरको अहिमा छ ख्वान्जुङ भनेको छ। ख्वान्जुङ भनेको दर्शक है, त्यहाँ गएर हेर्ने मान्छेहरू, रङ्गशालामा ख्याङ्गिजाङमा गएर प्रतियोगिताहरू हेर्ने, ख्याङ्गी अवलोकन गर्ने के है, त्यो हेर्ने मान्छेहरूलाई के भन्छ, ख्वान्जुङ भनेर भन्छ, दर्शक। छुरो यङ्गुक प्राय नाटक, त्यस्तै सुफोजु ख्याङ्गिदुङ खेल प्रतियोगिता आदि अत्तन्य ह्याङसारुल कुनै पनि प्रतियोगिताहरूलाई खुग्याङ हानुन अवलोकन गर्ने सारामदुरे मानिसहरूको मुरी रुल मारामनिदा, मुरी भनेको समूह, समूहलाई, मानिसहरूको समूहलाई भनिन्छ भनेर भनेको है। दर्शक भनेको को हो भन्दा अब कहीँ नाटक लायो, कन्सर्टहरू भयो होइन, खेल प्रतियोगिता आदि विभिन्न प्रकारका प्रतियोगिताहरू भयो भने त्यहाँ गएर अवलोकन गर्ने मान्छेको समूहलाई चाहिँ ख्वान्जुङ अर्थात् दर्शक भनेर भनिन्छ। समूह हो नि त। अहिले नेपाल प्रिमियर लिग NPL चल्दैछ, त्यहाँ कतिजना मान्छेहरू गएर हेर्नु भएको छ नि। अघि ख्याङ्गिजाङ भन्दा पनि टियुको ग्राउन्ड भयो, त्यसलाई सम्झिनु पर्यो। अनि त्यहाँ गएर हेर्ने मान्छेहरू के भए, ख्वान्जुङ भए, दर्शक भए है। मिनिङ त अब छुरो यनगुक भनेको छ प्राय नाटक है, यनगुक भनेको नाटक, अनि सुफोजु ख्याङ्गी भनेको खेल प्रतियोगिता, अनि यङसा भनेको कार्यक्रम, खुगेङ आधा धेरै पटक आएको छ अवलोकन गर्नु, अनि सारामदुल भनेको मान्छेहरू, अनि यो मुरी भन्ने मिनिङ सुन्नु भएको थिएन भने मुरीको अर्थ समूह भन्ने हुन्छ है। सारामदुरे मुरी भनेको मानिसहरूको समूह, यो पनि गाह्रो छैन है, बुझ्नुभयो नि है। त्यस्तो गाह्रो त केही पनि छैन, मैले दोहोऱ्याइ दोहोऱ्याइ गाह्रो छैन गाह्रो छैन भनेको छु। एकदम राम्रोसँग मिनिङलाई फोकस गर्नु पऱ्यो है, जतिसुकै कुरा गरे पनि मिनिङलाई फोकस गरियो भने सजिलो हुन्छ। अगाडि ख्याङ्गिजाङको कुरा आयो, अनि ख्वान्जुङको कुरा आयो, र अब चाहिँ ख्वान्जुङसक छ, दर्शक बस्ने सिट, जुन चाहिँ त्यो स्टेडियमहरूमा हुन्छ नि सिट बस्ने, त्यसलाई ख्वान्जुङसक भनेर भन्छ, दर्शक बस्ने सिट। अब यसलाई के भनेको छ, यसको व्याख्या हेरौँ। उन्दोङ ख्याङ्गिदुङल खेल प्रतियोगिता आदिलाई खुग्याङ हागी उइहे अवलोकन गर्नको लागि मोइन भेला भएका सारामदुरी मानिसहरू आन्नुन छारिरुल मारामनिदा मानिसहरू बस्ने सिटलाई भनिन्छ, जुन त्यो ख्याङ्गिजाङमा हुन्छ होइन, रङ्गशालामा हुने सिटहरू हुन्छन् जहाँ बसेर चाहिँ मानिसहरूले खेल प्रतियोगितालाई अवलोकन गर्न सक्छन्, जुन भेला भएका मान्छेहरू हुन्छन् नि। यहाँ मोइन भनेको छ, मोइदा भनेको भेला हुनु, मोइन भनेको भेला भएका त्यो मानिसहरूले त्यहाँ बसेर जहाँ बसेर खेल प्रतियोगिताहरू अवलोकन गर्न सक्छन् त्यो सिटहरूलाई चाहिँ के भन्छ, ख्वान्जुङसक अर्थात् दर्शक बस्ने सिट भन्छ है। मिनिङ उन्दोङ ख्याङ्गी खेल प्रतियोगिता यहाँ दोहोरिरहेको छ। खुग्याङ भनेको अवलोकन फेरि पनि आयो, अनि मोइन भनेको छ नि मोइदाबाट आएको, मोइदा भनेको भेला हुनु, मोइन भनेको भेला भएका, सारामदुल मान्छे, अनि आन्ता भनेको बस्नुहुन्छ, आन्नुन भनेको बस्ने, अनि छारी भनेको सिट भयो है, बुझिहाल्नु भयो होला।
त्यस्तै अर्कोमा छ उङवनदान। उङवनदान भनेको के रहेछ? हुटिङ समूह है। म तपाईँहरूलाई भन्छु, अब यो दर्शक जस्तै जस्तै भयो के, प्रोत्साहन गर्ने समूह हुन्छ नि जुन अब दुईटा, अब विराटनगर र समथिङ आज चितवनको गेम छ, अनि अब चितवनको जर्सी लगाएर चाहिँ अथवा विराटनगरको जर्सी लगाएर कुनै एक पक्ष समूहको क्लबको जर्सी लगाएर चाहिँ उनीहरूलाई सपोर्ट गर्ने जुन समूह हुन्छ त्यसलाई चाहिँ उङवनदान भनेर भन्छ है। अब यहाँ के छ? उन्दोङ ख्यङ्गी ताउएस खेल प्रतियोगिता आदिमा छागी फ्यान आफ्नो तर्फका सन्सुदुरुल खेलाडीहरूलाई ख्यङ्न्य हानुन प्रोत्साहन गर्ने मुरी इम्निदा समूह। हेर्नुहोस् त के रहेछ हुटिङ समूह भनेको खेल प्रतियोगिता आदिमा आफ्नो तर्फका खेलाडीलाई प्रोत्साहन गर्ने समूह जसलाई उङवनदान भनेर भन्छ, हुटिङ समूह है। एकदम सजिलो छ। अब मैले अघि नै उदाहरण दिएँ, आज सरी विराटनगरको जर्सी लगाएर सपोर्ट गर्ने जुन समूहहरू बसेको हुन्छ त्यसलाई चाहिँ उङवनदान भन्ने हो क्या, विराटनगरको हुटिङ समूह भयो। अब मिनिङ उन्दोङ ख्यङ्गी फेरि पनि आयो खेल प्रतियोगिता। ताउई र दुङ भनेको एउटै हुन्छ फिसथानमा है। ताउई एस भनेको दुङ एस अथवा ताउई एस भन्नुको अर्थ एउटै हो आदिमा। अनि छागी फ्यान भनेको आफ्नो तर्फका, अनि सन्सु भनेको त खेलाडी हो थाहा नै छ। अनि ख्यङ्न्य हादा भनेको प्रोत्साहन गर्नु के, प्रोत्साहन गर्नु। मुरी भनेको अगाडि नै भन्यौँ समूह, यो पनि त्यस्तो गाह्रो छैन। अर्को नम्बरको अहोइमा छ उङवनगा अर्थात् हुटिङ गीत, जुन अगाडिको हुटिङ गाउने हुटिङ गर्ने समूह थियो आउने गीतलाई उङवनगा भनेर भन्छ, हुटिङ गीत। र अब यसमा के छ? उन्दोङ ख्यङ्गी ताउएस खेल प्रतियोगिता आदिमा सन्सु दुरे खेलाडीहरूको सागिरुल हौसलालाई चाहिँ फुक्तो दुवजुगी, फुक्तो दुवजुगी है, यो यस्तो गाह्रो मिनिङ छ, यसलाई चाहिँ हेर्नु होला। फुक्तो दुव जुगी बढाउनको लागि है, जुगी उहाय भनेको छ अब बढाउनको लागि। यरसी भनेको धेरै मान्छेहरूले फुरुनुन गाउने नोरे इम्निदा गीत हो भनेर भने हेर्नुहोस् है। खेल प्रतियोगिता आदिमा खेलाडीको हौसला बढाउनको लागि धेरै मान्छेहरूले गाउने गीतलाई चाहिँ हुटिङ गीत अर्थात् उङवनगा भनेर भन्छ है। खेल प्रतियोगिता आदिमा खेलाडीको हौसला बढाउनको लागि मान्छेहरूले गाउने गीत जसलाई उङवनगा भनेर भन्छ, हुटिङ गीत है। यो पनि गाह्रो छैन। उन्दोङख्याङ्गी भनेको खेल प्रतियोगिता, ताउई भनेको आदि, सन्सु भनेको खेलाडी, सागी भनेको हौसला, अनि फुक्तोगुवा भनेको चाहिँ बढाउन भन्न खोजेको, हौसला बढाउन भन्ने अर्थ लाग्छ। अनि अरसी भनेको यरसी भनेको चाहिँ धेरै मान्छे भन्न खोजेको, फुरुनुन गाउने, नोरे भनेको गीत। यो पनि राम्रोसँग पढ्नुहोस्, सम्झिनु होला। अब गाउने गीत हो नि त, हौसला बढाउनको लागि गाउने गीत भनेपछि त्यही मिनिङले नै सागी भन्ने छ, त्यसैले नै हामीले चाहिँ सम्झिनु पर्ने हुन्छ। त्यस्तै अर्को नम्बरको अहोइ जहाँसम्म लाग्छ यो आजको लास्ट हो। अहोइको सलमेङमा के छ? इप्चाङवन छ। इप्चाङवन भनेको प्रवेश टिकट। अब यसको के छ? ख्यङ्गिजाङ इना रङ्गशाला अथवा खुक्चाङ ताउई नाटक आदिमा थुर खाल्सु इद्दोरोग भित्र जान सक्ने गरी हरा खानुन अनुमति दिने फ्यो इम्निदा टिकट हो। हेर्नुहोस् है, सजिलो छ नि त प्रवेश टिकट। हरेक खेल प्रतियोगिता नाटकहरू हेर्न गइयो भने त्यहाँ प्रवेश गर्नको लागि चाहिँ सीमित शुल्क तोकेको हुन्छ, त्यो शुल्क तिरेर लिने टिकट चाहिँ इप्चाङवन हो है। के रहेछ? रङ्गशाला अथवा नाटक आदिमा भित्र जान सक्ने गरी, त्यहाँ गएर हेर्न जान सक्ने गरी अनुमति दिने टिकट जसलाई प्रवेश टिकट अर्थात् इप्चाङवन भनेर भन्छौँ। ख्याङ्गिजाङ भनेको रङ्गशाला भयो, खुक्चाङ भनेको नाटक घर अथवा नाटक स्थल भन्न सक्छौँ। अनि ताउई र दुङ भनेको एउटै भयो आदि। अनि थुरखादा भित्र जानु, थुरखाल्सु इद्दोरोग भित्र जान सक्ने गरी हराक भनेको अनुमति है, हराक खादा भनेको अनुमति पाउनु, हराक अनुमति, अनि फियो भनेको टिकट। यो गाह्रो छैन। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य च्याप्टर वाइज अवै सल्मेङ, च्याप्टर वाइज छङ्गुमुनवा, च्याप्टर वाइज मिनिङ, त्यस्तै एचआरडी कोरिया इपिएससँग सम्बन्धित सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।